नेपालको मध्यपूर्वमा पर्ने बागमती प्रदेश अन्तर्गतको दोलखा जिल्लामा धार्मिक, ऐतिहासिक एवं पर्यटकीय विविधताले भरिपूर्ण स्थानहरू रहेका छन्। यो जिल्ला पर्यटकीय रूपमा एकदमै महत्त्वपूर्ण र धेरैले भ्रमण गर्ने जिल्ला मध्येमा पर्दछ। यहाँ गौरीशंकर हिमालको सुन्दर दृश्यका साथै दोलखा भीमसेन थान, कालिन्चोक भगवतीको मन्दिर, त्यसैगरी सैलुङ पनि यहीँ रहेको छ। यस भिडियोमा हामी कालिन्चोक भगवतीको बारेमा वर्णन गर्न गइरहेका छौँ। भिडियो अन्तसम्म हेरिदिनुहोला। कालिन्चोक मन्दिर दोलखा सदरमुकाम चरीकोटबाट करिब 17 किलोमिटर टाढा रहेको छ। चरीकोटबाट कुरीसम्म सडक यातायात जोडिएको छ भने कुरीदेखि माथि कालिन्चोकसम्म केबल कारको सुविधा रहेको छ। यो हिमाली क्षेत्र भएको कारणले गर्दा हिउँदयाममा विशेष गरी मङ्सिर, पुस, माघ, फागुन महिनाहरूमा माथिल्लो क्षेत्रहरूमा हिउँ पर्ने गर्दछ। यो रहेको छ कुरी बजार, जहाँ चाहिँ कालिन्चोक पुग्नुभन्दा अगाडिको एउटा बजार हो, जहाँ होटल एवं रेस्टुरेन्टहरूको पर्याप्त सुविधाहरू रहेको छ। कालिन्चोक जान आउनको लागि रात बस्ने गरी जाने हो भने पनि यहाँ चाहिँ विभिन्न होटलहरूको सुविधाले गर्दा यो कुरी बजारमा एउटा सुविधा सम्पन्न अवस्था रहेको छ। कुरी बजारबाट कालिन्चोकसम्म जानको लागि केबल कारको व्यवस्था गरिएको छ। कालिन्चोक केबल कारको लम्बाइ 900 मिटर रहेको छ। फाइनल्ली हामी कालिन्चोक भगवतीको मन्दिरमा आइपुगेका छौँ। यो यस्तो ठाउँ हो जहाँ माता पार्वतीले श्री देवाधिदेव महादेवलाई पति पाऊँ भनी आराधना गरेको मात्र नभई दैत्य रक्तबीज, शुम्भ निशुम्भ तथा हजारौँ असुरहरूको वध गरेको ठाउँ हो, जहाँ 8वटा ठुला ठुला पटाङ्गिरीहरू छन्। त्यस क्षेत्रमा असुरहरूको वध भएकै कारण कालिन्चोक मन्दिर जाने बाटोमा पर्ने फलामे गौडामा देखिने रातो माटो देवी पार्वतीले महाकालीको रूप धारण गरी हजारौंको सङ्ख्यामा असुरहरूको वध गर्दाको समयको रगत माटोमा परिणत भएको किंवदन्ती छ। कालिन्चोक मन्दिर भएकै स्थानमा श्री देवादि महादेव तथा कौशिका ऋषिले पनि ध्यान गरेको कारण त्यस क्षेत्रबाट निस्कने दुईवटा नदीको नाम तामाकोशी र सुनकोशी रहन गएको हो, जुन सप्तकोशीको मुहानको रूपमा प्रचलित छ। यस कालिन्चोक भगवती माईको दर्शन गरेपछि सुख, समृद्धि तथा मनोकामना पूर्ण हुने जनविश्वास रहिआएको छ। यो मन्दिर 3850 मिटरको उचाइमा रहेको छ। यस मन्दिरबाट मनोरम दृश्यहरू देख्न सकिन्छ। यस मन्दिरबाट गौरीशंकर हिमाल लगायत रोलवालिङ हिमश्रृङ्खलाका हिमश्रृङ्खलाहरू, त्यसैगरी सुन्दर पहाडी दृश्य समेत देख्न सकिन्छ।